खुट्टा चल्दैन, मलाई आर्थिक सहयोग गरिदिनु होला।
म तपाईँहरूको आफ्नै साथी वीरबहादुर पापु लिम्बू। पुनः फेरि म जनक कुमारि राई बहिनीको घरमा यहाँलाई ल्याएर आएको छु। जनक कुमारि बहिनीको एउटा सानो किचन छ होइन, यो किचन पनि तपाईँलाई म देखाइरहेको छु। यो किचन जनक कुमारि राई बहिनीको किचन हो। अनि यो डोको चाहिँ उहाँको 74 वर्षीय बुवाले बुन्नुहुन्छ। उहाँले डोको बुनिरहेको दृश्य पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यता उहाँको बुवा हुनुहुन्छ होइन, डोको बुनिराख्नु भएको छ। यो डोको बुनेर उहाँले चाहिँ घर व्यवहार चलाउनुहुन्छ, नजिकैको शुक्रबारे बजारमा लानुहुन्छ, डोको बेच्नुहुन्छ अनि घर व्यवहार चलाउनुहुन्छ। साथीहरू, यति बेला भर्खरै मात्रै तपाईँले पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हजुरहरूमाझ म जनक कुमारि बहिनीसँग पुनः फेरि दुवै खुट्टा नचल्ने बहिनी, बिरामी बहिनी हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी र उहाँको बुवासँग गरिएको कुराकानी राख्न चाहन्छु। जस्तो तपाईँले औषधि खाने पैसा तपाईँसँग अहिले कतिको छ, यति बेला कस्तो छ?
अहिले त छैन, अहिले दबाई छ, अलिक पछाडि पठाउँछ, त्यसले फेरि सबै खाइहाल्नुपर्छ दबाई।
जनक कुमारि बहिनी, यति बेला हामी कुराकानीमै छौँ। जस्तो आमा पनि हुनुहुन्छ तपाईँको नजिकै, बुवा पनि हुनुहुन्छ, छोरा हुनुहुन्छ। जस्तो तपाईँको माइतमा बस्दा अनि तपाईँको श्रीमानको घरमा जाँदाखेरिको अवस्थामा श्रीमानको घरको तर्फबाट कतिको सहयोग मिलिरहेको छ, माइतबाट यो उपचार गर्न कतिको सहयोग मिलिरहेछ हजुरलाई?
दुवैपट्टिबाट सहयोग नै छ।
सहयोग मिलिरहेछ है। जस्तो तपाईँले दैनिकी औषधि चाहिँ कति खानुपर्छ, कति सयको खानुपर्छ?
मैले लगभग महिनामा 6,500।
उठायो मन केले बाँधिराखौँ, आफन्तलाई सम्झाउने, अरूलाई फकाउने, आफै नै रुँदैछ मेरो मन। आफै नै रुँदैछ मेरो मन।
74 वर्षीय आपा मनबहादुर सोताङ राई यही डोको बुनेर साँझ बिहान छाक टार्दै छोरीको उपचार गर्नुहुन्छ भने आफ्नो श्रीमान इन्द्रबहादुर राई भने उपचारमा धेरै ऋण लागेपछि मुगलान भाँसिएका छन्। उपचारको लागि ऋण लागेपछि मानबहादुर सोताङ यसरी आफ्नो दुःख पोख्नुहुन्छ।
दुईवटा खुट्टा चल्दैन, कम्मर पनि चल्दैन, सबैले सहयोग गरिदिनुहोस् भनी नमस्कार दण्डवत दुई हात जोडी।
सरकारका अध्यक्षज्यूसँग जोडिन चाहन्छु। अध्यक्षज्यू, स्थानीय सरकार साझा नेपालीको चाहिँ एउटा अभिभावकको रूपमा हामी महसुस गर्छौँ। तपाईँको यो माई नगरपालिका वार्ड नम्बर 4 मा रहनुभएको, यो एकदम पीडा पर्नुभएको दुवै खुट्टा नचल्ने बहिनी जनक कुमारि राईको यो पीडा हामीले सुनिरहेका छौँ। जस्तो वार्ड नम्बर 4 को चाहिँ तर्फबाट गरिने सहयोग र माई नगरपालिकाबाट गरिने सहयोग हामीले अघि थाहा पाइसकेका छौँ। अब चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको स्थानीय सरकारको सहयोगको हिसाबमा स्थानीय सरकारको नाताले देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ उहाँको उपचारको सहयोगको लागि?
म के भन्न चाहन्छु भने देश विदेशमा भएका हाम्रा नेपाली दाजुभाइले अहिलेसम्म जसरी सहयोग गर्नुभएको छ त्यसरी यी बहिनीलाई पनि सहयोग गरेर उहाँको उद्धार गरिदिनुहुन्छ भन्ने मैले पनि आशा गरेको छु।
यसरी जनक कुमारि राईको घाउमा मलमपट्टि गर्नका लागि तपाईँले पनि देश विदेशबाट यथाशक्य आर्थिक सहयोग गरिदिनुहोला। अभियानका अध्यक्ष दिपेश राई यसरी आर्थिक सङ्कलन गरेर जनक कुमारि राईलाई पैसा दिनुहुन्छ।
राई बचाउ अभियानको अध्यक्ष श्री म दिपेश राई। श्री जनक कुमारि राई बहिनीको लागि हामीले केही आर्थिक सङ्कलनहरू गरिसकेर उहाँलाई 20,260 रुपियाँ हामीले प्राप्त उहाँलाई दिइसकेका छौँ। बहिनीलाई देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु।
को दुईवटा खुट्टा चल्दैन, कम्मर पनि चल्दैन, सबैले सहयोग गरिदिनुहोस् भनी नमस्कार दण्डवत दुई हात जोडी।